मोल बोक्न पनि त हुन्न। लौ ढुङ्गा बोक भन्छ, त्यो पनि हुन्न। लौ दाउरा बोक्छ भन्छन्, त्यो पनि हुन्न। त्यसो भएको हुनाले नारी जातिहरूलाई अनेक किसिमका पापहरू लागेका हुन्छन्। तिनै पापको कारणले कहिले विधवा हुनुपर्ने, कहिले बाल विधवा हुनुपर्ने, कहिले वृद्धावस्था हुनुपर्ने, कहिले बाबुबाट हेपिनुपर्ने, बाबुआमाबाट हेपिनुपर्ने, कहिले श्रीमानबाट हेपिनुपर्ने, कहिले अनेक किसिमका दुःखहरू झेल्दै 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 नारीको जीवन बिताउनु पर्छ। हेर लक्षणा विधान यस्तो छ भनेपछि लक्षणाले फेरि त्यहाँ सोधिन्, हे गुरु, हुन त यो पाप ठुलो रहेछ, तर यसलाई कटाउने कुनै उपाय छैन भन्नुभन्दा छन्, दुईटा उपाय छन्। ती दुईटा उपाय भनेका के हुन् भने, एउटा भाद्र शुक्ल पक्षको पञ्चमीका दिन अरुन्धतीले सहित भएर सप्तऋषिको स्थापना गरेर त्यहाँ पूजा गरेर पञ्चमीको व्रत कुनै नारी जातिले गर्छन् भने तिनीहरूले पनि त्यो दोष त मेट्छन्, तर दोषको समूल नष्ट हुँदैन। लामो समयसम्म ऋषि पञ्चमीको व्रत गरेर विधान अनुसार त्यसको व्रत प्रतिष्ठा गर्नाले पनि त्यो बाहिरको पापको जुन उम्रेको चिज हुन्छ त्यो सबै नष्ट भएर जान्छ, तर जरो पनि त्यसको त्यो पापको जरो पनि नष्ट हुँदैन। त्यस कारणले त्यो जरोलाई समूल रूपमा नष्ट गर्नलाई अर्को के गर्नुपर्छ भने लक्ष्यवतीको व्रत गर्नुपर्छ। लक्ष्यवतीको व्रत गर्दा लक्ष्मीनारायणको स्थापना गर्नुपर्छ। हो, अब कपास आफै छर्ने, आफै टिप्ने, आफै केलाउने, आफै बत्ती काट्ने, त्यसलाई दिन हेराउने, शुभ दिन शुभ नक्षत्र शुभ तिथि बार नक्षत्र पारेर चोखनित गरेर स्नान गरेर चोखा लुगा लाएर सोमबार नकाट्ने होइन, पितृकार्यमा नकाट्ने, औँसीमा नकाट्ने, काटेका बत्ती लाएका धोतीमा नराख्ने, यस्ता नियम त अनेक छन्। अब तिनी सबै नियम पालन गरेर अब बत्ती काट्नै सकिन्न। त्यसो भएको हुनाले सबभन्दा बढी गरियो भने कपास ल्याएर कपासका आफै काट्ने, अर्कैले बनाएको कपास ल्याएर आफै काट्ने त्यही भाग्य हो, नभए अरू गर्न सकिन्न। अनि त्यो पनि भएन भने धागो ल्याएर धागोका स्वाइँ स्वाइँ बनाउनु, त्यो पनि भएन भने किनेर ल्याउने, अरूले काटेका हुन्छन्, पैसा तिरेपछि दरबेसु सर्वे बसा, पैसा तिरेपछि त्यो सबै दोष नाश समाप्त हुन्छ भनेर तिनी लिएर आउने, अनि तिनी बत्ती जलाउने। जलाउँदा के गर्नुपर्छ? पहिले 3 सुते, त्यसपछि 5 सुते, त्यसपछि 7 सुते, त्यसपछि 9 सुते, त्यसपछि 11, त्यसपछि महाबत्ती जीवबत्ती। अब यो किन? अनि त्यो किन? त्यो गर्दाखेरि बत्ती कमसेकम 1000, 1,08,000
खाना त खानुभयो।
9 सुतेसम्मका बत्तीहरू बढी भयो भने सपाद लक्ष सङ्ख्यान भन्छ 1,25,000, 1.25 लाख, कम भयो भने पनि 1,08,000 गराउनै पर्छ। तिनै मध्येबाट 1 लाख भगवान्लाई ठपक्कै, अरूलाई तुलसीलाई हुन्छन्, गङ्गाजीलाई हुन्छन्, देवपितृलाई हुन्छन्, यी सबैलाई गर्दाखेरि 1,08,000 त हुनैपर्छ। त्यसो भएको हुनाले यसरी बत्तीहरू बनाउनु, त्यति नै सङ्ख्यामा तिल बनाउनु, त्यत्तिकै सङ्ख्यामा जौ बनाउनु
3 जना बाहुन 5 बजे तमस
हुन्छ हुन्छ हुन्छ, त्यत्तिकै सङ्ख्यामा के अरे चामल बनाउनु, त्यत्तिकै सङ्ख्यामा बेलपत्र बनाउनु, त्यत्तिकै सङ्ख्यामा दुबो बनाउनु, त्यत्तिकै सङ्ख्यामा फुल बनाउनु। अनि त्यसरी काँसको कटौरामा घिउले भरेर त्यसमा चाँदीको दियो, सुन जडित चाँदीको दियो राखेर त्यो दियोमा बत्तीहरू राख्दाखेरि, त्यो बत्तीहरू राख्दाखेरि पनि ख्याल गर्नु पर्यो, 3 सुते बाल्नको लागि 5 सुते दियोमा सुता, 5 सुते बाल्नको लागि सुता रूपी बत्तीहरू 7 सुते, 7 सुते बाल्नमा 9 सुते, 9 सुते बाल्नमा 11 सुते, 11 सुते बाल्नलाई पनि 11 सुते बत्तीहरूको सुता बनाएर राखेर तिनलाई जलाएर तिनलाई यथायोग्यले पूजा गरेर अनि सङ्कल्प गरेर नाम गोत्र उच्चारण गरेर सबत्रिका सपरिवार भनेर छोरा नातिहरूलाई पनि त्यसको पुण्य ध्यानै गरी सङ्कल्प मिलाएर त्यसपछि भगवान अर्पण गर्नु, अर्पण गरेका बत्तीहरू जलाउनु, जलाएर भगवान्लाई दर्शन गराउनु, दर्शन गराएर फेरि ल्याएर बत्तीहरू राख्नु, स्थान शुद्ध स्थानमा राख्नु, तिनलाई त्यहाँ गएर प्रदक्षिणा गर्नु, तिनलाई ढोक गर्नु र जय जयकार गर्दै भगवानका गुणानुवादहरू गर्दै फर्केर आउनु भन्नुभयो याजकजीले। यो लक्षणाले त्यत्रो कुरा सुनाएपछि के भन्छन् भने, खै गुरु मलाई त ज्यादै विश्वास लागेन भन्थ्यो। किन विश्वास लागेन? खै म वेश्या कर्म गर्ने, मेरो मनमा धर्म नभएर हो कि, मलाई ज्ञान नभएर हो कि, त्यही गरेर के को पाप काटिदियो र मलाई त विश्वास लागेन।
कहाँ हो?
अब के गरेर विश्वास दिलाउँथ्यो? हामी चाहिँ भन्ने भएर अब विश्वास माने माने, नमाने नमाने भन्नु होइन, एउटा प्रमाण त दिनुपर्छ हजुरले भन्न थाल्यो।
केलाई होला लिएर आउँदा।
के प्रमाण दिउँ त? अहिले यो गोदावरी नदीको किनारमा एउटी शोभना नाम गरेकी युवती अहिले मरणासन्न भएको आफ्नो पतिलाई काखमा राखेर रोइरहेकी छन्।
कहाँ? उपलब्ध
तिनका श्रीमानलाई बचाउने कुनै उपाय छ भने त्यो गरिदिनुहोस्, बल्ल बचाउँछु भने। अब याचक यसलाई समस्या पर्यो। ल ठिक छ, तिमीले जाऊ र अहिले तिमीसँग केही पनि छैन, बत्ती पनि छैन, अरू पनि छैनन्, तिमीले गएर अहिले के गर भने एउटा काँसको कटौरा खोज, त्यसलाई गाईको घिउले भर, त्यसमा बत्ती पाला राख, त्यसमा बत्ती बाल, थोरै भए पनि 10वटा 5वटा जति भए पनि बत्ती बाल, त्यसलाई सङ्कल्प गरेर मैले अबको जति सको छिटो 6 महिना वर्ष दिनभित्रमा लक्ष्यवतीको व्रत गर्नेछु र लक्ष्मीनारायणमाथि बत्तीहरू अर्पण गर्नेछु। त्यो पनि त्यसको फल पनि यति नै शोभनाका श्रीमानको आयु बढ्ने काममा लाग्यो। र आज मैले यो काँसको कटौरा दान गर्छु, त्यसको फल पनि यिनै शोभनाका दुलाको आयु बढ्ने कुरामा लागोस् भनेर त्यो दान गरिदिनुपर्छ, त्यो गरिदियो भने हुन्छ भनेपछि अर्को कुरा सोधिन् फेरि, होइन तपाईँले त बडो लेठा कुरा गर्न आउने गुरु भने नि याजकलाई, के एक थर भए हुँदो है, 3 थरे भन्न आउँछ, 5 थरे भन्न आउँछ, 7 थरे भन्न आउँछ, 9 थरे भन्न आउँछ, के हो तिनी जम्मै किन पर्छ भन्नु। ल सुन, मनुष्यले पाप गर्छ, विभिन्न अङ्गहरूबाट पाप हुन्छ, किनभने कायिक, वाचिक, मानसिक पहिलो पाप तिनवटा कारणले हुन्छ। एउटा शरीरले पाप गर्छ मान्छेले, एउटा वचनले पाप गर्छ मान्छेले, एउटा मनले पाप गर्छ मान्छेले। यिनी तिनटै उसबाट गरेका पापहरू 3 सुते बत्ती काटेपछि जलाएपछि समाप्त हुन्छ। अब 5 सुते नि, 5 सुते त मान्छेका ज्ञानेन्द्रियहरू 5वटा छन्। के? आँखा, कान, नाक, मुख र छाला, यिनी 5वटा के हुन्? ज्ञानेन्द्रिय हुन्। ज्ञानेन्द्रियले गरेका पापहरू सबै यिनै 5 सुते बत्ती जलाउनाले के अरे हुन्छ। अनि 7 सुते नि, ल 7 सुते पाँच पञ्च ज्ञानेन्द्रिय लिएर के अरे घमण्ड र लोभ र घमण्डले गरेका पापहरू पनि 7 सुते बत्ती जलाउनाले नाश हुन्छ। अब 9 सुते भन्दा 9 सुते भनेको 5 ज्ञानेन्द्र, काम, क्रोध, लोभ, मोह बस गरेका सबै पापहरू 9 सुते बत्ती जलाउनाले नाश हुन्छन्। 11 सुते नि, अब 11 सुते भनेको शिव साहित्य प्राप्तिको लागि गरिने बत्ती हुन्, दान गरिने बत्ती हुन्, शिवजीका बत्ती हुन्। त्यसले के गर्छ भने मान्छेका 5वटा ज्ञानेन्द्रिय हुन्छन्, 5वटा कर्मेन्द्रिय हुन्छन्, 5 5 कति भयो? 10। 10 इन्द्रिय र 10 इन्द्रियको मालिक को हो भन्दा मानि मन हो। मन कस्तो छ ल हेर्नु, हामीलाई हातले गर्ने कामलाई पनि मनले नहराई हामीले गर्दैनौँ, खुट्टाले गर्ने कामलाई पनि मनले नहराई गर्दैनौँ, लेख्ने पढ्ने सारा कुराहरूमा हामीले मनले नहराइकन गर्दै गर्दैनौँ। हाम्रा कर्मेन्द्रियहरूको पनि मालिक मन हो, ज्ञानेन्द्रियहरूले मालिक पनि मन हो। त्यही मनले गरेका कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र मनले गरेका पापहरू 11 सुते बत्ती जलाउनाले समाप्त हुन्छन्। अनि दियबत्ती र जीवबत्ती के हो नि प्रभु भन्नुभन्दा याजकजीले भन्नुभयो, दियबत्ती र जीवबत्ती त के हो भने भगवानको साङ्गत प्राप्तको लागि, साहित्य मुक्ति प्राप्तको लागि शरीरका पापहरू सबै नष्ट भएर गएपछि अर्को लोकमा उत्तम लोक प्राप्त गरेर फेरि जन्मनु मर्नु पर्ने जुन जुन दुष्चक्र छ त्यसबाट सदाको लागि मुक्ति पाउनको लागि गरिने बत्ती हुन्। यिनी बत्ती कस्तो गर्नुपर्छ? आफूभरिको 1095 सुताको सराको देवबत्ती बनाएर त्यही आफू बराबरको सुनको तार बनाएर सूर्योदयदेखि सूर्यास्तसम्म वा सूर्यास्तदेखि सूर्य कसैले राति जलाउने भएमा सूर्यास्तदेखि सूर्योदयसम्म ती बत्तीहरूलाई जलाएर तिनलाई जय जयकार गर्दै नदीमा विधिपूर्वक प्रक्षेपण गरेर सेलाएर त्यसपछि तिनमा भएको तारहरू भान्डाहरू केही हुन्छन् तिनीहरूलाई त्यहाँ चाहिँ यथायोग्यले सङ्कल्प गरेर भगवानमा अर्पण गरेपछि शिव सायुज्यता प्राप्त हुँदछ र तिनीहरूले फेरि जन्मनु मर्नु पर्दैन। यस्तो विधान रहेको छ। गरुडले के अरे याजकले के अरे लक्ष्मण भनेर याजकले लक्ष्मणलाई बताउनु भयो। अनि त्यसपछि लक्ष्मणले पनि तुरुन्तै गएर एउटा काँसको कटौरा किनेर त्यो कटौरामा चाँदीको पाला राखेर त्यसमा बत्ती बालेर सङ्कल्प गरेर दान गरिन् र मैले अबको 6 महिना वर्ष दिनभित्रमा लक्ष्यवती व्रत गर्नेछु। यो लक्ष्यवतीको व्रतको प्रभाव र यो काँसको कटौरा दान गरेको प्रभाव यिनै शोभनाका दुलास कर्णध्वजको आयु वृद्धिका हुने काममा लागो भनेर भनेपछि त ल हेर्नुहोस्, मन्त्रको कर्मको केवल भावको प्रभाव कति हुन्छ। तुरुन्तै ती कर्णध्वज त यसो खुट्टो चलाएछ। त्यसै गर्दा ऊँट भागवत के हो भन्ने विषयमा मैले थोरै मात्रै कुरा गर्ने भएँ। साथीमा पनि अलिक लामै हुन्छ नि त, संक्षेपै हुन्छ नि त। जब भगवान स्वधाम जानुभयो, कृष्ण परमात्मा स्वधाम गएपछि दुनियाँमा कलिकाल प्राप्त भयो। कलिकाल प्राप्त भएपछि कलिले नराम्रा कामहरूलाई बढाउँदै गयो, पाप कर्महरूलाई बढाउँदै गयो, दुष्कर्महरूलाई बढाउँदै गयो, व्यभिचारहरूलाई बढाउँदै गयो,
कराउने मान्छे भएर
बढाउँदै गयो। त्यसपछि धर्मको रक्षाको लागि, पृथ्वीको रक्षाको लागि, प्राणी मात्रको रक्षाको लागि, चराचर जगतको रक्षाको लागि, ब्रह्माजीको सृष्टिको रक्षाको लागि शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा त्रिकशतको यज्ञ गरेर भन्नुभएको थियो। त्यो यज्ञमा सूत नाम गरेका अत्यन्तै विद्वान व्यक्तित्वले कथा प्रवचन गर्नुहुन्थ्यो। त्यो कथा प्रवचन गर्दाखेरि एक दिन शौनकजीले सोध्नुभएछ, होइन भागवत भागवत भन्छन्, भागवत भनेको के हो, कसले बनायो, किन बनाए, कसरी बन्यो, यो कुरा सुन्न पाउन पर्यो भनेपछि हेर्नुहोस्, भागवतको विषयमा मैले तपाईँहरूलाई बताउँछु भन्नुभयो र सूतजीले भन्नुभयो, जब पौराणिक कालका अत्यन्तै विद्वान व्यक्तित्व भनेर कसलाई चिनिन्छ? वेदव्यासलाई। वेदव्यासले वेदलाई 4 भाग गर्नुभयो अनि विभिन्न पुराणहरू 17वटा पुराणहरू बनाउनु भयो, कैयौँ उपपुराणहरू बनाउनु भयो अनि महाभारत जस्तो महान ग्रन्थ पनि रचना गर्नुभयो। र एक दिन के भएछ भने यतिका पुस्तकहरू रचना गरे पनि वेदव्यासलाई मनमा सन्तोष पाइन्छ। मनमा असन्तोष भयो भनेर उहाँले किन असन्तोष भयो थाहा पाउनु भएन, खालि असन्तोष मात्रै आयो। असन्तोष आएपछि उहाँले यसो सिधै नदीको किनारमा गएर किम कर्तव्य विमूढ भएर बस्नुभएछ, मलाई आज किन असन्तोष आइरहेको छ यस्तो भनेर। अनि त्यो असन्तोष भएको अवस्था देखेर आकाश मार्गबाट उता जाँदै गरेका नारदजीले माथिबाट देख्नुभएछ, ओहो कर्महरू सबै बन्द हुनेछन्, अब त्यसलाई बच्चालाई हुर्काउनु बढाउनु पर्ने, यो त मैले गर्न नसक्ने भएँ, अब के गर्ने होला भनेर बहिनीलाई सोधे। सोधिसकेपछि ए तेरी दिदी बहिनी फेरि कस्ती थिए, वर्षेनी सुत्केरी हुने, छोरै पाउने, तर धन सम्पत्ति कि पनि नै गरिब, छोराछोरी त्यो बाल दादा कसरी हुर्काम भन्ने माको समस्या त्यो घरमा रहेछ। भएपछि दिदी तपाईँले के चिन्ता गर्नुहुन्छ, म पनि पन्छिनहरू के हो छ, गर्भ रहे जस्तो छ। अब यो गर्भ तपाईँलाई ल्याएर मैले दिउँला, तपाईँले यो फलसल नखानुहोस् न। ल अब यो फल के आएर त भन्दा विचार पनि हुन्छ, कतिको रहेछन् महात्माले दिएको फल, त्यो बाँझो गाईलाई दिनुहोस् न, गाईले खान्छ। गाईलाई लगेर फल दिन्, आफूले चाहिँ के गरिन् होइन, पेट नदेखेर तेरो भिनाजुले सङ्ख्या गर्ने के हो? ए त्यही पनि मिलाउनु नदिने कस्तो दिदी, महिनाको एउटा पौडका थप्दै जाने हो गर, पौडका थप्दै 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 त डुम्मै हुन्थ्यो गर तिमी त भन्छ दिदीलाई। ठिकै भनिस्। त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। त्यही भएर भनेको नि, स्त्रीहरूको चरित्र र पुरुषको भाग्य दैवले पनि जान्दैन, मानिसले कहाँबाट जान्नु। अब हेर्नुहोस् उतापट्टि उसले महिनै पछि पटुका थप्दै गएकी छ, गलस गलस हुँदै गएकी छ। आत्मदेव पनि मक्ख परेका छन्, दुलैसित घेरी हुने छ, अब त छोरै हुने भयो भनेका छन्, खुसी भएका छन्। उता दुई बहिनीको बेला बेलामा भेट हुन्छ, कुराकानी हुन्छ। अनि त्यसपछि त्यही गर्दा गर्दै 10 महिना लाग्दाखेरि त उहाँ त 9 महिना पुग्दाखेरि त उहाँ त छोरो जन्मेछ। जन्मेपछि दिदीसँग यस्तो सल्लाह भएको छ, यो बच्चालाई लगेर नालनाल सालनालसित नै दिदी कहाँ पुर्याइदिनु पर्यो भनेर भनिन्छ दुलालाई। त्यो धुन्धुलीको बहिनी ज्वाइँले त्यो सालनालसित त्यो बच्चा लिएर त्यहीँ आयो र आफ्नै जेठसासु बसेको कोठामा लगेर बुझाइदियो। बुझाइदिएपछि उनले पनि जुरुक्क उठेर पड्का सड्का फालिन्, फेरि साइजमा आउनु पऱ्यो नि, पड्का सड्का फालिन्। त्यहाँबाट लो बच्चा जन्म, यहाँ त छोरो जन्म भनेर हल्ला पुर्याइदिए। आत्मदेवले उहीँबाट फेरि चाहिँ नाल काट नकाट नाल नकाट भन्दै आयो, किनभने नाल काटेपछि सुतक लाग्छ, सुतक लागेपछि सुतका परियो दान दक्षिणा गर्न हुँदैन। त्यही भएर बाहुनले नाल नकाट्दै दान दक्षिणा गरेर त्यसपछि बल्ल नाल काट्ने, सुतका लाग्ने गराउनु रहेछ। अनि त्यो भन्दै आएर उनले आफूले खुसी भए, दान दक्षिणाहरू पनि गरे, असरहरू पनि बाँडे, त्यहाँ सबै धन सम्पत्तिहरू प्रशस्त बाँडे। त्यसपछि बाबुको नाल काटियो। काटेपछि त्यसको केही समयपछि गाई पनि बिउनी भएछ। बिउनी भएपछि केही समयपछि त गाईले बाछो पाएछ। बाछो कस्तो पायो भन्दाखेरि थपक्कै मान्छे, तर कान भने गाईका जस्ता, गाईका जस्ता कान भएको मनुष्य गोठमा जन्म्यो, घरमा छोरो जन्म्यो। अब आत्मदेवलाई त कब भगवान देता है तो छप्पड़ फाड़ के देता है भन्ने भन्छ हिन्दीमा भन्छ नि, त्यस्तै भन्छ। भएन भएन हुँदाखेरि त गोठा पनि छोरो जन्म नि, घर पनि छोरो जन्म। त्यसपछि ती छोराहरूको नुहारान कर्म गरिदिए। नुहारान गर्दाखेरि के गरे भन्दाखेरि धुन्धुलीबाट जन्मेका छोराको नाम धुन्धुकारी, गाईका जस्ता कान भएका छोराको नाम गोकर्ण राखिदियो। राखेपछि सँगै सँगै तिनीहरू हुर्काँदै बढ्दै बढ्दै गए। अलि ठुला भएपछि, अब ठुला भएपछि के भयो भने आफ्नो आफ्नो कर्म गर्न थाल्यो। अघि मैले श्री शर्माले भगवान के अरे श्रीमद् भागवतलाई जसले पूजा गर्छ, जसले श्रवण गर्छ, जसले पठन गर्छ, जसले दर्शन गर्छ, त्यसले आफ्ना शरीरका भएका पापहरू नष्ट हुन्छन् र भगवत भक्ति प्राप्त गर्छन् र उनले अन्तमा सायुज्य मुक्ति प्राप्त गर्छन्। तपाईँहरूले त यहाँ भागवत एका पाठ पारायण गराउनु भयो, श्रीमद् भागवतको पूजा गर्नुभयो, एक अध्याय भए पनि अध्याय सुन्नुभयो, अहिले संक्षेपमा भए पनि कथा सुन्नुभयो। गुरुहरू विद्वान गुरुहरूले दिनभरि पाठ गरेर पुरै 18,000 श्लोक भ्याउनुभयो, जति प्राप्त थिए त्यति भ्याउनुभयो। अनि यसको फल मामुली छैन। यही कारणले गर्दाखेरि तपाईँहरूलाई सायुज्य मुक्ति प्राप्त, बाँचुन्जेल सुख शान्ति समृद्धि आयु आरोग्यता प्राप्त हुनेछन्, सन्तान प्राप्त हुनेछन्, सन्तानले राम्रो गति प्राप्त गर्नेछन्, शिक्षा दीक्षा प्राप्त गर्नेछन् र अन्तमा हामी सबैले सायुज्य मुक्ति प्राप्त गर्नेछौँ। यही आशिष वचनका साथमा मैले धेरै लाभा धेरै विषयवस्तुलाई समेटेर गर्न नजान्ने, थोरै थोरै गर्दाखेरि समय बढी लिने, धेरै लामा विषयलाई धेरै छोटो बनाएर भन्दाखेरि फेरि त्रुटि अत्याधिक हुने। त्यसो भएको हुनाले यस्तो अवस्थामा भएका त्रुटिहरूप्रति भगवान्सँग क्षमा याचना गर्दै, यहाँहरू सबैसँग श्रोता भक्तजनहरूसँग पनि क्षमा याचना गर्दै कथा वाचनको कुरालाई मैले यहीँ अन्त्य गर्दछु। हरे नमः। सहस्र चन्द्रको, साम्ब सदा शिवजीको, महाकाली महालक्ष्मी महासरस्वतीको, चतुरासी सिद्धहरूको वनस्पति ज्योति नैवेद्य यदवती समायुक्तं भण्डारी समयादि दिव्यज्योति नमस्ते। केही नैवेद्यहरू छुवाउन बाँकी छ भने त्यो छुवाउने हो, छुवाएर राख्ने हो कि यहाँउदी छुवाउन बाँकी भएका केही टोपरीहरू थाल
शोकदस्त्वामग्ने कर्मसाक्षिणे दीपनारायण नमो नमः। चन्दन ओम सोपस्करण शय्याय नमः। समर्पयामि। ओम सोपस्करण शय्याय नमः। फलं समर्पयामि, द्रव्यं समर्पयामि। ओम दीपं दर्शयामि। सोपस्करण शय्याय नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। पद्भ्यां भूमिर्देशः श्रोत्राससेदां जाङ्घ्रिगमय सोपस्करण शय्याय नमः। ल।
अनि अरू अरू सबै चढाइदिउँ है। पादम मर्गम आजम पञ्चामितम रसबोल विकास गगेले परम परमागमरायण लोकगतिं गतिमन्ति दयामुनतीरवं भवनेश्वरवन्ति दशारुपदं पदको जलको मलकन्दर जमृतिकन्द विशेष प्रभगतरं रणगन्धित सर्वजन पुण्यजलं जनमङ्गलकरिं श्रद्धा प्रभो तदमास्यपुर्णविसंमितरे कृतदानफला मगा ध्यान बसे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय प्रसीदता मे भगवतं सत्यस्य यो निम्नितं च सत्ये सत्यस्य सत्ययो विघ्नहर्ता गणेश भगवानको एवा बोलो अधिपत्यादि सहित सूर्यादि नवग्रहहरूको, एवा बोलो अग्नि देवताको, एवा बोलो ब्रह्मा विष्णु प्रजापतिको, एवा बोलो महाकाली महालक्ष्मी महासरस्वतीको, एवा बोलो लक्ष्मी नारायण भगवानको, एवा बोलो थानी मण्डली देवताहरूको, एवा बोलो देवी देउरालीहरूको, एवा बोलो जनहरूको, एक बार बोलो सनातन वैदिक हिन्दू धर्मको, एक बार बोलिए आजको आनन्दको। ओ देशे त्रिसप्त बारन आरात्रिकं वर्तजनं प्रकुर्यात् सम्भव त्रायिमा पुण्डरीकाक्षं सर्वपापहरो भव। चेतकला चेतलाल नाम शर्मा भार्या झुमकला एकादश सिद्धार्थम लक्ष्मीनारायण पूजन सिद्धार्थम त्रितन्तुकान पञ्चतन्तुकान षट्तन्तुकान नवतन्तुकान एकादश तन्तुकान दीपदान करुण सिद्धार्थम महावती जीववती दक्षिणाम वनस्पति दैवतम फलम वनस्पति दैव त्यो घिउ भएको गढी हुने। आदव्यादनामि समितमने पदे पदे त्वयि वदन्त सदा जयो मे यत्र ब्रह्म जत यत्र मशमे चौचरदास लोकं प्रगेजं बिहान पाद्यमार्गम आद्यम पुनाद्यम पञ्चामी समासी यज्ञान्त गव्ये नमः गोनिष्ठं द्रव्ये नमः। अद्य धनञ्जय गोत्रोत्पन्ना धनञ्जय विश्वामित्र माधव माधव होइन इमाम यज्ञान्त गोदान गाम रुद्रतम तलिसम द्रव्यम वा पञ्चमद्राम वनस्पति रोप्यम चन्द्रकम गर्गगोत्राय हिमाल नाम श्रमणे ब्राह्मणाय तुभ्यं अहं सम्पदे तसम नमः बाहुन दान वैष्णव तन्मूल्य पगल्पितं प्रचलन मुद्रायं वनस्पतिं धनञ्जय गोदर्पण पूर्व सकल परिवार सहित नाम श्रवणे यजमानाय गरे गोत्रोत्पन्न हिमा नाम श्रवणे ब्राह्मणाय सुपोजिताय तुभ्यं। अब राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम
ए नाच्नुहोस् नाच्नुहोस्।
राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते। अब आफ्नो आफ्नो ठाउँमा गएर पनि जय बोलिए राधा कृष्ण भगवानको, लक्ष्मी नारायण समस्त स्थापित देवताहरूको आजको आनन्दको। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर यजमान हितार्थाय पुनरागमन आएछ। अब लक्ष्मी सरस्वती गणेशजी यहीँ बस्नुहोस्, अरू जानुस् भन्ने हो। ल एकचोटि यसो पछाडि सरेर भुइँमा ढोइदिनु पर्छ। भूयते पुनर्द्वाभ्याम समय विष्णु प्रसिद्धो। ओम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः। ब्राह्मण वचनात् सर्व परिपूर्णमस्तु। बाहुनका मुखबाट सबै कुरा पुण्य भयो।
कसैले मन कालो हो चौरासीमा परिन्छ,
यता दिनु पर्यो। दुवैसम्म।
गोपाल ब्राह्मण जय
कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन, मैले भोगे यस्तो रहेछ भन्न कोही छैन, 84 के हो थाहा छैन, भोगेर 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 कोही छैन, 84 के हो थाहा छैन।
अनि कल्पना बान्जी चल्लेहरू टिका लगाएर मात्र। अब कान्छी दिदीको छोरी लाउरेली दिदी सँगै हामी साइलो बुवाएर सबै बहिनीहरू
हे बाबु कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, जन्म मृत्यु सुख दुःख 84 जुनी 84मा परिन्छ, अवश्य मरिन्छ, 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 84मा परिन्छ।
भए कोठा भए पनि पठाइदिनु होला है। हाम्रो भान्सामा काम गर्ने।
भागवत गीता वेद पुराण पढे पढे देख्यौ क्या भागवत गीता। शिव नारायण हरि रसमिठा
आइडिया लगाइदिए आइडियाले काम गरेन।
शिव
भोलै
भएकै
हे